फेस डान्स बाट टिकटकमा चर्चित कञ्चन। एक मिनेट भन्दा कमका रमाइला र रचनात्मक भिडियो बनाउन मिल्ने आजको समयको लोकप्रिय माध्यम हो टिकटक। फुर्सद काट्ने बहानामा बनाएका टिकटक भिडियो मार्फत धेरै गुमनाम मान्छेहरू रातारात भाइरल भएका छन्। कमैले सुनेका दर्जनौं गीत संगीत रातारात चर्चित बनेका छन्। टिकटकबाटै रेशमा घिमिरे, मन्जिल बस्नेत, विनोद श्रेष्ठ, प्रिन्सी खतिवडा, प्रिस्मा खतिवडा, अमिता गुरुङ लगायत नयाँ कलाकारहरू उदाए। यो कस्तो सार्वजनिक मञ्च हो जहाँ नृत्यदेखि अभिनयसम्म गर्न मिल्छ। यही थलोमा कञ्चन बराल चालिसे भने बेग्लै प्रतिभा देखाएर चिनिँदैछिन्। चितवनकी कञ्चन टिकटकमा सक्रिय हुन थालेको झण्डै एक वर्ष भयो। @kanchan11 नामबाट भाइरल बन्न सफल कञ्चनले कमेडी भिडियोबाट टिकटक सुरु गरेकी हुन्। उनी अहिले robot dance, face dance, puppet dance र बेली डान्सका साथै रियाक्सन भिडियो पनि बनाउँछिन्। एक वर्ष अवधिमा उनलाई 5 लाख जतिले फलो गरेका छन्। उनका भिडियोले पाउने हजारौं लाइकले उनको लोकप्रियता देखाउँछ। सबै जोड्दा उनका भिडियोहरूमा 90 लाख लाइक कटिसकेको छ। उनको सबभन्दा रुचाइएको कला फेस डान्स हो, अर्थात् अनुहार नचाउने। उनी आफ्नो नाक, आँखा, मुख, कान, आँखी भौं, गाला, निधार लगायत अनुहारका विभिन्न अङ्ग संगीतको तालमा नचाउन सक्छिन्। पहिलेदेखि कमेडी खुबै मनपर्ने, अरूलाई हँसाउन भन्दा आफूलाई रिफ्रेस गर्न कमेडी गर्थे, कञ्चनले सेतोपाटीसँग भनिन्। टिकटक सुरु गर्दा कमेडीबाटै सुरु गरे। फेस डान्सहरू बिस्तारै सिक्दै गए। यसका लागि एकाग्रता चाहिन्छ। एक भारतीय टिकटक प्रयोगकर्ता मोहित टन्डनबाट प्रभावित भएर फेस डान्स सिकेको उनी बताउँछिन्। टिकटक हेर्दै जाँदा उहाँको फेस डान्स देखे, नौलो र रमाइलो लागेर मैले पनि सक्छु कि भनेर प्रयास गरे। उनले फेस डान्स सिक्दाको अनुभव सुनाइन्। सुरुमा गाह्रो भयो, धेरैको नकारात्मक प्रतिक्रिया पाए, राम्रो मुख बङ्गाएर के गरेको होला पनि भन्थे, तर अभ्यास गर्न छाडिन। टिकटक चलाउँदा कुनै एउटा विषयमा केन्द्रित भयो भने सिप पनि सिकिन्छ र चर्चा पनि कमाइन्छ भन्ने कुराको गतिलो उदाहरण हुन् कञ्चन। नयाँ नयाँ ट्रेन्ड चलिरहँदा पनि उनी face dance, robot dance, puppet डान्समै रमाइन्। जति अभ्यास भयो उति नै उनको एक्सप्रेसन प्रभावकारी बन्दै गयो। एकपछि अर्को भिडियोबाट उनले नयाँ फलोअर पाउँदै गइन्। उनका प्रस्तुतिमा आँखी भौं, आँखा, कान र ओठ बढी सक्रिय बनाउनु पर्छ। यसका लागि ती अङ्गमा पूर्ण नियन्त्रण चाहिन्छ। यो नियन्त्रण हासिल गर्न निरन्तर मेहनत गर्नु परेको उनी बताउँछिन्। बिस्तारै संगीतको तालमा अनुहारका भाग हल्लाउन पोख्त भएको र यही सिपले फेस डान्सरका रूपमा भाइरल बनाएको उनको भनाइ छ। टिकटकमा विभिन्न समय विभिन्न ट्रेन्ड चल्छ। कहिले स्लो मोसन त कहिले कुनै संगीतमा एकै किसिमको डान्स भिडियो। कञ्चनलाई भने कहिले ट्रेन्ड अनुसार भिडियो बनाउन रहर लागेन। रमाइलोका लागि भिडियो बनाउने उनी सरल ढंगमा प्रस्तुत हुन्छिन्। भन्छिन्, प्रतिभा छ भने ढिलो चाँडो कदर हुन्छ नै, नयाँ लाग्ने विषय छ भने भाइरल हुने रहेछ। नेपाली श्रोता दर्शकका लागि फेस डान्स नौलो भएकै कारण आफ्नो काम रुचाइएको उनको बुझाइ छ। कञ्चन गृहिणी हुन्। उनको 2.5 वर्षका छोरा छन्। आमा हुनुअघि उनी स्कुलमा पढाउँथिन्। हाल पुरै समय घरको काम र छोरालाई दिएकी छन्। छोरा सानै हुँदा बढी समय घरमै बिताएका बेला उनलाई टिकटक प्रति छिमेकी बहिनीहरूले रुचि जगाइदिएका रहेछन्। घर छेउका बहिनीहरूले टिकटक भिडियो बनाएको देख्दा मलाई पनि बनाउन मन लाग्यो, बिस्तारै आदतै बस्यो, कञ्चन भन्छिन्। उनी घरमा बसेका बेला आफूलाई फ्रेस राख्न छोरा सुतेको मौका छोपेर टिकटक बनाउँछिन्। टिकटक चलाएर उनलाई बिग्रियो भन्ने भन्दा सहारा गर्ने धेरै छन्। कञ्चनका भिडियोहरू उनका विद्यार्थीहरूले पनि हेरेर प्रशंसा गरेका छन्। उनको परिवारले पनि उनको प्रतिभाको कदर गर्दै हौसला दिएको छ। टिकटक बनाउँदा फ्रेस हुन्छु, मानसिक तनाव हुँदा यसले केही हदसम्म हामीलाई भुलाउँछ, उनी भन्छिन्। समय मिल्दा भिडियो हेर्ने अनि बनाउने हो, काम नै छाडेर यसमा लाग्ने होइन, त्यो त ठिक पनि होइन। फुर्सदको बसी बिहालो ठानी रहरै रहरमा आफूले हालेका भिडियोमा दर्शकहरूले दिने प्रतिक्रियाले कञ्चनको मन फुरुङ्ग बनाएको छ। यसले उनको जीवनमै पनि नयाँ ऊर्जा थपेको छ। भन्छिन्, टिकटकले मलाई अरू माझ चिनायो, मैले आफै भित्र लुकेको प्रतिभा पनि बुझ्ने अवसर पाएँ। जुना श्रेष्ठले लेख्नु भएको यो सामग्री हामीले सेतोपाटी.कमबाट साभार गरेका हौं।